Hello guys, back to my page र ज्योति my life my रुलको च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दै ज्योति चाहिँ आफ्नो गाउँठाउँ भिलेजमा आइसकेको छ। र यहाँ चाहिँ म चाहिँ ओ आमाले पग्ले जस्तो के बोलेको भनेर हेर्दैछु मेरो आमाले। अन्त म चाहिँ अब तपाईँहरूले मेरो भ्लग हेरिसक्नु भएको छ है, म चाहिँ माइतमा आएको छु र त्यही हो। अब भिडियो चाहिँ एकदम ढिलो ढिलो हुँदैछ किनकि नेटको यस्तो प्रब्लम भइरहेछ हाम्रो गाउँमा चाहिँ है। एउटा भिडियो अपलोड गर्नु कति टाइम लाग्ने है। र तपाईँहरूले यसै पेसेन्स भएर हेरिदिनु होला। अब कहिले कहिलेको भिडियो चाहिँ म मर्ज गरेर लाउँदै गर्छु है, एक दिन दुई दिन तिन दिनको भिडियो है। More exciting videos are coming up. र मेरो कजनको चाहिँ बिहाको लागि रेडी हुँदैछ, अब त्यसको भ्लगहरू झन् दामी दामी आइहाल्छ है गाइस। र त्यही छ हाम्रो गाउँको चाहिँ अम्बकको बोटहरू चाहिँ यस्तो यस्तो रातो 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 अम्बक हुन्छ है। रातो अम्बक हिसाबमा सबै जङ्गल, कटुसको बोटहरू यता जङ्गलै जङ्गल छ है। र त्यही छ, तपाईँहरूले धेरै माया दिनुभएकोमा धन्यवाद। र मेरो यहाँनिर छ मेरो दुईवटा गाई बाछा र माउ छ है। र त्यही हो, म चाहिँ भिडियो मर्ज गरेर बनाउँदैछु। र अस्ति 30 र 31को है भिडियो यता मोरलेस गरेको छु। र आज चाहिँ न्यु इयरको दिन र बिहान उठेँ, मिसा निकै ढिलै छ। अब हामी चाहिँ we are getting ready, मिसामा छिटो छिटो रेडी भएर चाहिँ हामी मेरो घर, अब मेरो घर यहाँनिर भयो होइन, यहाँ घर हो। अन्त मेरो चर्च चाहिँ यो यसकै यो पुरानो स्कुलको पछाडि चाहिँ हाम्रो चर्च छ, हामी त्यहीँ जाने हो, छिटो छिटो रेडी हुने हो। र त्यही छ आजको अपडेट के कसो हुँदै जान्छ तपाईँलाई म सानो सानो क्लिप हाल्दै जानेछु। स्टे ट्युन एन्ड नयाँ हुनुहुन्छ भने चाहिँ please do subscribe my channel and मन परे भिडियो हेर्दैछ भने चाहिँ लाइक चाहिँ गरिदिनुहोस्, प्लिज लाइक चाहिँ गरिदिनुहोस् होला तपाईँहरूलाई। ल ल ओके, स्टे ट्युन। आज ब्याक टु my page. यहाँ छ, हेलो गरिदिनु जाऊ न हौ। ब्याङडुबी, कालिम्पोङ, रङ्ली, यता अकु, ओ आकु, हिजो त बसेन त तपाईँ त। Hello once again back to my page Jyoti my life my रुलको च्यानलमा 2026को आज मेरो फर्स्ट भ्लग है मैले सुरु गरिसकेको छु मेरो यो माइत गाउँको प्यारो चर्चबाट। आजको दिनमा हामीले एकदम प्रभुलाई हिजोको 2025को 31stमा हामीले प्रभुलाई धन्यवाद दिनु एकदमै जरुरी थियो है। त्यस कारणले मिसा पनि बस्यौँ, प्रभुलाई धेरै धेरै धन्यवाद। प्लस मेरो सर्कल है, सर्कल जसले चाहिँ मलाई अति नै माया गरे, माया दिए, सबैलाई धन्यवाद दिई भन्दै आजको 2026को चाहिँ नयाँ दिन, नयाँ दिन, नयाँ साल सुरु गरेर ज्योतिले आजको भ्लग चाहिँ सुरु गरिसकेको छु। तपाईँले माया दिनुभएकोमा धेरै धेरै धन्यवाद र किप सपोर्टिङ। यो 2026मा एकदम सक्सेस गराइदिनुहोस् हर चिज है प्रभुले र तपाईँहरूको जीवनमा पनि। हाम्रो माइत गाउँमा चाहिँ बिहानै कति बजी रोजेली? 8 बजी हो? 9, 10:30मा चाहिँ यस्तो टाढो त घाम चर्किरहेछ है केटीहरू, घाम स्किन डढ्छ भनेर नि हात अनुहारमा राखी राखी गइरहेछ। हँ? के भएछ?
मेरो क्यामेरा चाहिँ
ह्याप्पी न्यु इयर सबैजनालाई, धेरै धेरै आशिष पाओस् 2026मा। 25मा जसो तसो बिताए पनि 26मा। सो आज चाहिँ हामी मर्निङ 2026को फर्स्ट डेमा फर्स्टपल्ट चर्च गयौँ। फर्स्ट दिनमा चर्च गएर धन्यवाद भनेर, प्रभुलाई धन्यवाद भनेर आशिष मागेर हामी चाहिँ अलरेडी घरमा गएर पनि चियाहरू खाएर पनि हामी चाहिँ आज चाहिँ आप्पाको घरपट्टि जाँदैछौँ।
Like and subscribe.
हाम्रो काले हेर यस्तो गरम छ हाम्रो कफेर हो। अब तल बोजूहरूकोमा जाने हो। यहाँ छ अस्तिको भिडियोमा, अस्तिको वर्षको भिडियो मेरो बुढाले ब्याग बोक्दै हिँड्दै थियो, यसमा मेरिनाले बोकिरहेछ ब्याग। र त्यही छ अपडेटहरू। आज चाहिँ डे सेकेन्ड है, डे सेकेन्डको अपडेट है तपाईँहरूलाई। यहाँ चाहिँ अलिकति नेट स्लो भएर चाहिँ एभ्री डे चाहिँ मैले भिडियो पोस्टै गर्नु पाएको छुइनँ। सो हामी बोजूको घरमा आइपुग्यौँ। फुल चाहिँ हेर फुल, आम्मा यहाँ त फुल चाहिँ मान्नुपर्छ हौ। म त कफेर गाउँमा आएपछि फुलै मनपर्छ। म त ढले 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 ढले। के दामी हौ यो त झन्।
भिडियो गर्दै हिँड्दैछ क्या हौ?
किन हाम्रो गाउँमा चाहिँ हेर्नु है फुल चाहिँ। दसैँमा हाम्रो यहाँनिर फम्बी पनि रेडी गरिदिएको छ है।
आमा, छिटो चम्ची ल्याउँदा कस्तो मुखभरि थुकायो।
तर कस्तो भएको चाहिँ हुनु चाहिँ? हो अनि।
हाम्रो बोजू, बोजू कति वर्ष पुग्यो? कति वर्ष पुग्यो तपाईँ?
मैले अघि एउटा लाउँदै गर्दा सोच्दै थिएँ भिडियो कल गरौँ भनेर कि फेरि
76? 76 भनेको 66 ए 76?
76।
सो आज चाहिँ डे सेकेन्डमा हामी बोजूकोमा अर्को अनीलाई, फेरि अर्को घरमा अर्को अनीलाई भेटेर हामी चाहिँ अलरेडी, ए भर्खर आउँदो रहेछ। हामी त भिडियो गर्दै गर्दै ढिलो भयो। र यो चाहिँ स्किम आएको छ है, धेरै उपलब्धिहरू छ, बेनिफिटहरू छ। तपाईँहरू पनि यसको लिनुहोला है। जग्गा जमिन हुनेहरूले त सजिलो छ यस्तो लिनु ओर्नु। र अहिले चाहिँ हामी सबै प्रतिमको घरमा आइसकेको छौँ। तल बोजूहरूकोमा खानापिना गरेर पनि हामी आइसक्यो। र त्यही छ अपडेट। तपाईँलाई धेरै माया दिनुभएकोमा धन्यवाद। भिडियो एकदम छोटो मिठो बनाउँदैछु, किनकि नेटले गर्दा लङ भिडियोज अपलोड भएकै छैन। यहाँनिर ऊ फुल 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 रोप्ने मान्छे यहाँ छ। कहाँ राख्यो आधी फुल चाहिँ? किन?
कता पो सामान चाहिँ?
चरै सजाएर राखेको पिस लिलीहरू हेर। ए, यहाँ थियो बेथलेम गोठ, स्नेक प्लान्टहरू। कसले बनाएको चाहिँ यस्तो? आमा। भत्काइन? बुहारीले घर सेतै बसिरहेको रहेछन्। सामेल कहाँ गयो? हँ? ए, यहाँ बनाएको रहेछ नि त पराइले।
त्यहाँनिर चाहिँ राखिदिएको नि।
ए, बाहिर थियो यो चाहिँ?
दुइटा यो
अल्टर। मजाले।
2000 years later.
So आजको चाहिँ कन्टिन्युएसन है, हिजोकै कन्टिन्यू गर्दैछु। आज चाहिँ हामी आप्पाको बहिनीको घरमा जाँदैछु। यहाँ हेर्नु न फुल हाम्रो गाउँमा चाहिँ। आमामा, यो उकालो हो। हिँड हिँड जुवेल। सो यो एक दुई दिनमा यहाँ घरमा चाहिँ बिहा पनि छ हाम्रो बहिनीको, कालुको बिहा छ, कालुको।
मम्मी।
र हामी देखाउँदै जान्छ है। मजाले उठाइछ त यो रोड त है। फोटो पनि कति गर्ने, त्यही लुगामै गरेको गरेकै भएर अनुहार पनि देखाउनु मन नपरेको। ल, केटाहरू पनि काम गर्दा होला पर अलिअलि। अर्किड। हाई हेलो भनिदिँदैछ मेरो फुलको चाहिँ हेर्ने होइन कलेक्सनहरू। I too have this one चाहिँ। यहाँ हाम्रो अर्को घरमा चाहिँ कफी रेडी भएको रहेछ है, कफी हेर्नु न हो, फुलहरू हेर्नु झन्, बगनभिल्ला रेडी। सो नजरा एन्टिक हाउस दामी बनाएको छ। हाम्रो जुवेल खेल्दैछ यहाँ।
यहाँ खाली खुट्टा हिँड्नु म।
देखो ना, देखो ना, हाम्रो जस्टिन भाई है इधर धूप में बैठा हुआ है। हेलो त भनिदेऊ। सिङ्गल छ नि यहाँ मेरो भाइ। Want to mingle? यहाँ फुलहरू हेरिहाल्नु। ऊ तेजपत्ताको बोट भोलि चाहिँ खरसाङ जाँदा लिएर जानु मैले, यही हो तेजपत्ताको पत्ता। होइन, यहाँ यो डल्लै हो। खाइदिन्छु। लु बाई बाई गरिदिनु त अनि। युट्युबमा आउँछ नि अब। ल अनि गयो ल। हँ? हैट, राम्रै निस्किन्छ नि। ल अनि गयो ल। हुन्छ। ल अब चाहिँ हामी एउटा घर तुर्यौँ र अब नेक्स्ट घर जाँदैछौँ। नेक्स्ट घर चाहिँ मेरो आमाको बहिनीको घर। हजुर। आम्बो माछा अनि अनि माछा अब कहिले खान्छ? माछा कहिले खान्छ अब? थाहा छैन? अर्कोले खायो, मलाई पनि दिनु भन है।
तल घर, अनिको घरबाट यहाँ अर्को घर। म त फुल मात्रै देखाउँदै हिँड्ने हो। आम्मामा, हेर्नु यहाँ। म त ढले ढले, हेर्नु। आम्मामा। लालुपाते चाहिँ हाम्रो गाउँमा चाहिँ मल लाउँछ तपाईँले अनि हो? कस्तो डरलाग्दो भएको हेर्नु न। OMG, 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 हेर्नु न। हाम्रो कफेरमा चाहिँ फुल चाहिँ नभन। यही फुल चाहिँ मैले खरसाङमा लगेर कति चाहिँ रोपेँ, कहिल्यै सक्सेस भएन है। हाम्रो कफेरमा चाहिँ यी मोङ्ची र कोदो र गहुँको छिप्पेको रहेछ। यसलाई चाहिँ म खानु आँटेको छु। अब एकछिनमा रिनी निनी हुन्छु, अन्त प्रेसर हाई हुन्छ यसले चाहिँ। अर्को काम गर्नु व्यस्त र एकछिन बेलुका इभिनिङ है, इभिनिङ टाइम यसो घरबाट बाहिर निस्केको। यहाँदेखि चाहिँ हाम्रो गाउँहरू यस्तो देखिन्छ है। तोरी त्यत्तिकै भइरहेको रहेछ हो। यतातिर माथिल्लो गाउँ सेन्ट स्टिफन माथि देखिँदैछ। यो चाहिँ हाम्रो गाउँको नजरा। वाह। र त्यही थियो है, हामी चाहिँ यसो अनिको घरबाट पनि निस्केर हावा खाँदै खाँदै आएको। पहिला पहिलाको मेरो भिडियो हेरेको छ भने त यो ठाउँहरू तपाईँले एकदम चिनि नै हाल्नुहुन्छ। यहाँ चाहिँ बनिँदैछ दामी दामी घर। मा चाहिँ पहिला हामी सानो हुँदाखेरि यही बाटो भएर जान्थ्यो है घाँस काट्नको लागि। उयो स्लिपको मुनि मुनि पुग्थ्यो हामी घाँस काट्ने ठाउँहरू हाम्रो चाइल्डहुड डेजको चाहिँ। घर कम्प्लिट हुँदै रहेछ, गर्दै रहेछ, अझै पनि काम पुरै हुँदै रहेछ। सन्तोष मामाले।